दक्षिण कोरियामा पहिलो पटक नेपाली फिल्म एवार्ड हुने भएको छ। राजधानीमा आयोजना गरिएको पत्रकार सम्मेलनमा आयोजकले एवार्डबारे जानकारी दिएको छ। सन् 2018 को फेब्रुअरीको दोस्रो हप्ता दक्षिण कोरियाको राजधानी सियोलमा पहिलो पटक अन्तर्राष्ट्रिय फिल्मफेयर एकेडेमी अवार्ड आयोजना गर्न लागि हो। यो एवार्ड एनआरएनए कोरिया र बक्स अफिस ग्रुप प्रालिले संयुक्त रूपमा गर्न लागेका हुन्। आयोजकले सन् 2017 को जनवरी 1 देखि डिसेम्बरसम्म रिलिज भएका नेपाली फिल्मलाई एवार्डमा सहभागिताका लागि दर्ता प्रक्रियामा सहभागी हुन आह्वान पनि गरेको छ। फिल्म एवार्ड कार्यक्रममा 20 विधामा एवार्ड प्रदान गरिने जानकारी पत्रकार सम्मेलनमा गराइएको छ। कार्यक्रममा पूर्व सांसद मोहन राईले एवार्डको लोगो अनावरण गरे। यस्तै निर्देशक मिलन चाम्स, नायिका पूजा शर्मा, नायक हसन राजा खान र गायक युवराज चौलागाईले संयुक्त रूपमा एवार्ड घोषणाको उद्घाटन गरे। एवार्ड समारोहमा फिल्म क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै योगदान पुर्याउने एकजना स्रष्टालाई लाइफ टाइम एचिभमेन्ट एवार्डबाट सम्मानित गरिने समेत बताइएको छ।
अवार्ड सन् 2018 को फेब्रुअरीको दोस्रो साता दक्षिण कोरियाको राजधानी सियोलमा हुन लाग्दैछ। यो अवार्डको नाम हो अन्तर्राष्ट्रिय नेपाली फिल्म फेयर एकेडेमी अवार्ड। अवार्डको नाम फेरि म यहाँहरूलाई भन्छु, अन्तर्राष्ट्रिय नेपाली फिल्म फेयर एकेडेमी अवार्ड। यो अवार्ड इन्फा, सर्ट फर्ममा यो अवार्ड इन्फा, र यो अवार्ड आयोजना गर्न लागेको नै यहाँहरूलाई जानकारी गर्न लागेको हो। र यो अवार्डमा कति विधा छन्, यो अवार्डमा को को संलग्न हुनुहुन्छ, यो बारेमा हामी आज यहाँहरूलाई जानकारी दिनेछौँ। र गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कोरिया, एनआरएनए कोरिया र बक्स अफिस ग्रुप प्रालिको संयुक्त आयोजनामा यो अवार्ड गर्न लागि हो। कार्यक्रम व्यवस्थापनको सम्पूर्ण कार्य सङ्गीक्षा फिल्म्सले गर्ने भएको छ र सङ्गीक्षा फिल्म भन्ने बित्तिकै मनोज केसीजीको नाम आउँछ र सङ्गीक्षा फिल्मले यहाँहरूमाझ म्युजिक भिडियोको अवार्ड, पहिलो अवार्ड सुरुवात गरिसकेका छ, दुबईमा भयो। अब फेरि सङ्गीक्षा फिल्मले म्युजिक भिडियो दोस्रो अवार्ड गर्दैछ दुबईमै। र सङ्गीक्षा फिल्मको बारेमा अहिले पछि भरि अझ बढी यहाँहरूलाई जानकारी प्राप्त हुनेछ र बक्स अफिससँग सम्बन्धित कुरा पनि यहाँहरूलाई पछि अझ बढी जानकारी प्राप्त हुनेछ। एकपछि अर्को गर्दै अवार्डका कार्यक्रमहरू गर्दै आएको छ, सांस्कृतिक कार्यक्रमहरू गर्दै आएको छ, नेपाली गीत सङ्गीत, कला र चलचित्रसँग सम्बन्धित नै रहेको छ बक्स अफिस। यो बारेमा अहिले थप यहाँहरूलाई जानकारी दिने नै छौँ हामी। अब यो अवार्डको कुरा र कति विधा अनि कहिलेदेखिका चलचित्र समावेश हुन्छन् यो जानकारी दिउँ। सन् 2017 को जनवरी 1 देखि डिसेम्बर 30 सम्म रिलिज भएका चलचित्र यो अवार्डमा सहभागी हुनेछन्। यो अवधिमा रिलिज भएका चलचित्रलाई दर्ता प्रक्रियामा सहभागिताका साथ आह्वान गरिनेछ। यो अवार्डमा कुल 20 विधामा अवार्ड प्रदान गरिनेछ, 20 क्याटेगोरीहरू रहनेछन् र चलचित्र क्षेत्रमा लामो समयदेखि सक्रिय रहँदै आएको अथवा भनौँ विशेष योगदान पुर्याएको एक व्यक्तित्वलाई लाइफ टाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान प्रदान गरिनेछ। पहिलो अन्तर्राष्ट्रिय नेपाली फिल्म फेयर एकाडेमी अवार्डमा अब के के विधाहरू छन्, म यो सरस्वती नाम लिन चाहन्छु, त्यसपछि म आसन ग्रहण गराउनेछु। चलचित्र, उत्कृष्ट चलचित्र, निर्देशक, नायक, नायिका, सह अभिनेता, सह अभिनेत्री, नव अभिनेता, नव अभिनेत्री, नव निर्देशक, खल पात्र, हास्य कलाकार, लेखन, पार्श्व गायक, पार्श्व गायिका, सङ्गीतकार, शब्द, छायाङ्कन, सम्पादन, कोरियोग्राफर, द्वन्द्व निर्देशक, यी 20 विधामा अवार्ड प्रदान गरिनेछ। यो अवार्डका लागि एनआरएनए एनसीसी साउथ कोरियाको प्रेसिडेन्ट लक्ष्मी गुरुङजीले विशेष शुभकामना दिनुभएको छ र अब अहिले एनआरएनएको चुनाव भएको कारणले गर्दा उहाँहरू उता सक्रिय हुनुहुन्छ, लागिरहनु भएको छ र अवार्डमा आफ्नो साथ सहयोग रहने, सहभागिता रहने उहाँले बताउनु भएको छ र उहाँलाई धन्यवाद लक्ष्मी गुरुङजीलाई। त्यस्तै महासचिव डाक्टर इन्दिरा तिवारीजीले पनि सोही रूपको शुभकामना, शुभेच्छा व्यक्त गर्नुभएको छ, सहयोग साथको उहाँले पनि बाचा गर्नुभएको छ। र कार्यक्रमको सुरुवातमै एनआरएनए एनसीसी साउथ कोरियाको प्रेसिडेन्ट लक्ष्मी गुरुङ र महासचिव डाक्टर इन्दिरा तिवारीलाई एकचोटि सम्मान अभिव्यक्त गरौँ तालीद्वारा। धेरै धेरै धन्यवाद।
उहाँहरूका लागि। र अब म औपचारिक मोड दिन चाहन्छु यो कार्यक्रमलाई। आज हामी प्रेस मिटमा छौँ, पहिलो भेटघाटमा छौँ, तर पनि मैले थोरै औपचारिक हुनुपर्छ। आजको यस समारोहको सभा अध्यक्षता ग्रहणका लागि म यज्ञराज सेडाईजीलाई आग्रह गर्छु, जो निर्देशक हुनुहुन्छ बक्स अफिस ग्रुपको। यज्ञराज सेडाईजी, निर्देशक बक्स अफिस ग्रुप। म सलोनी र सङ्गीता बहिनीलाई आग्रह गर्छु अतिथि महोदयहरूलाई खादाद्वारा सम्मान गर्नका लागि। आजको यस समारोहको प्रमुख आतिथ्यता ग्रहणका लागि म मोहन राईज्यूलाई हार्दिक निवेदन गर्दछु, पूर्व सांसद नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1। प्रत्यक्ष अप्रत्यक्ष रूपमा मोहन राईज्यूको नेपाली चलचित्रसँग संलग्नता रहेको छ र सजिलो हिसाबमा चिनाउनका लागि कलाकारिताबाट चिनाउँ, दयाहाङ राई लोकप्रिय कलाकार उहाँको भतिज हुनुहुन्छ। पारिवारिक रूपमा पनि चलचित्रसँग नाता उहाँको जोडिएको छ। अब राजनीतिक पृष्ठभूमिको कुरा मैले गर्नै परेन। अतिथिको आसन ग्रहणका लागि म मोहन कमालजीलाई आग्रह गर्छु, चेयरम्यान हुनुहुन्छ बक्स अफिस ग्रुपको। अतिथिको आसन ग्रहणका लागि म समीक्षा फिल्म अवार्ड व्यवस्थापकको एमडी मनोज केसीजी। चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटा, म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु, अगाडि नै आउनुहोला। चलचित्र निर्देशक समाजको अध्यक्ष सुचित्रा श्रेष्ठ, अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। चलचित्र निर्माता सङ्घको वरिष्ठ उपाध्यक्ष केशव भट्टराई, केशव दाईलाई म हार्दिक आमन्त्रण गर्छु अतिथिको आसन ग्रहणका लागि। चलचित्र पत्रकार सङ्घको संस्थापक अध्यक्ष, वरिष्ठ पत्रकार र जुरी प्रमुख इन्जिनियर भरत साकेज्यूलाई अतिथिको आसन ग्रहणका लागि। अब अलिकति चेयर मिलाउनु पर्ने भयो। अहिलेका व्यस्त चर्चित निर्देशक मिलन च्याम्सजी हुनुहुन्छ। निर्देशक निर्माता अतिथिको आसन ग्रहणका लागि म आग्रह गर्छु। चलचित्र पत्रकार निर्देशक डब्बु छेत्रीजी, डब्बुजीलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। लोकप्रिय गायक युवराज चौलागाई, युवराजजीलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। नायक हसन राजा खान, नायक निर्माता हसनलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। चलचित्र पत्रकार सङ्घको उपाध्यक्ष दिनेश सिटौला र यो कार्यक्रम यसरी बाक्लो उपस्थिति गराउनका लागि र सफल तुल्याउनका लागि विशेष भूमिका खेल्ने मिडिया कोअर्डिनेटर विजय आवाज अतिथिको आसन ग्रहणका लागि। सन्तोष निरौलाजी हामी माझ हुनुहुन्छ, सन्तोषजीलाई पनि म अतिथिको आसन ग्रहणका लागि आग्रह गर्छु। नेपाल भोलन्टियर एसोसिएसनसँग सम्बन्धित हुनुहुन्छ सन्तोषजी।
कर्मी सबैको उपस्थिति छ। यहाँहरू सबै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। ए पछाडिपट्टि सामिप्य स्क्रिप्ट राइटर पत्रकार सामिप्य राज तिमल्सिना। मैले यो चर्चित व्यक्तित्व, सिनियर व्यक्तित्वलाई यो आसन ग्रहण गराएँ र सबैजना तपाईँहरू उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। जेठो पत्रकार राजन घिमिरे, कलाकार, मैले राजनजीलाई पत्रकार मात्र भन्यो भने अन्याय हुन्छ, उहाँ कलाकार पनि हो, राम्रो कलाकार। तपाईँहरू सबैजना उत्तिकै महत्त्वपूर्ण विशेष व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई एकचोटि सम्मान तालीबाट यो उपस्थितिका लागि धेरै धेरै धन्यवाद। मैले सरसर्ती यहाँहरूमाझ आजको यो अवार्डको बारेमा यहाँहरूलाई जानकारी गराएँ। अब म स्वागत मन्तव्यका लागि आमन्त्रण गर्छु प्रवीण कुमार रेग्मीजीलाई। पोस्ट प्रोडक्सन एजुकेसनको एमडी हुनुहुन्छ उहाँ र भर्खरै मात्र आगमन भएको छ प्रदीप कुमार उदयज्यूको, चलचित्र सङ्घको अध्यक्ष। एकचोटि जोरदार ताली र सम्मान प्रदीप कुमार उदयज्यूलाई। प्रदीप दाई, लुकिङ ह्यान्डसम दाई। दाई ह्यान्डसम देखिनु भएको छ भने दाई रेस्पोन्सै आएन। हस्, thank you. युवा वैज्ञानिक डाक्टर जितु उपाध्याय तिमल्सिनाजीको पनि उपस्थिति छ। यहाँको उपस्थितिलाई कदर गर्दै एकचोटि जोरदार ताली र खादा। धेरै धेरै धन्यवाद। अब आसन ग्रहणका लागि म धेरै नाम लिन्न, सबैजना विशेष हुनुहुन्छ। मैले नाम लिँदै गएँ भनेदेखि 12 बज्ला जस्तो लाग्यो मलाई। त्यही भएर सबैजना उत्तिकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। यहाँहरू सबैको उपस्थितिलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु र फेरि एकचोटि जोरदार तालीको अपेक्षा राख्छु। अबका लागि म स्वागत मन्तव्यका लागि आमन्त्रण गर्छु पोस्ट मोडर्न एजुकेसनको एमडी प्रवीण कुमार रेग्मीजीलाई।
धन्यवाद कार्यक्रम सञ्चालक कुशल सञ्चालक नरेश भट्टराईज्यू। आजको यस कार्यक्रमका सभापति अथवा संयोजक महोदय, प्रमुख अतिथि पूर्व सांसदज्यू, उपस्थित सम्पूर्ण प्रतिष्ठित अतिथिगण, ड्यासमा र ड्यासभन्दा अगाडि रहनुभएका सम्पूर्ण सम्मानित अतिथिगणहरूप्रति मेरो हार्दिक नमन। वास्तवमा नेपाली फिल्म इन्डस्ट्री आफैमा एउटा देशको गहना हो। यो नेपाली फिल्म इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्न फिल्म इन्डस्ट्री मात्रै नभएर सङ्गीत, कला, संस्कृतिलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्न हामी पनि एउटा चाहिँ एकाडेमिक पार्टबाट जोडिने यसमा अवसर पायौँ। International Nepali Filmfare Academy Award भनेर 2018 भनेर यसलाई नामाकरण गरिएको छ। यसमा हामीले एकाडेमिक पार्टलाई चाहिँ समन्वय गर्ने मौका पाएका छौँ। साँच्चीकै कुनै पनि देशको, कुनै पनि महादेशको उसको परिचय भनेको उसको कला, संस्कृति र उसको मौलिकता हो। मौलिक पहिचान भनेको कला संस्कृतिमा जोडिएको हुन्छ। अघि हामीले उद्घोषक महोदयले भने जस्तै यहाँ वैज्ञानिकहरूको उपस्थिति छ, यहाँ एकाडेमिसियनहरूको उपस्थिति छ, यहाँ कलाकर्मीहरूको उपस्थिति छ। साँच्चीकै यो बेजोड सम्मिश्रण, साँच्चीकै यो कलाकारिताका लागि एकाडेमिक पार्ट पनि आवश्यक छ है भन्ने हिसाबले र भविष्यका दिनहरूमा साउथ कोरियामा हुन गइरहेको International Nepali Filmfare Academy Award 2018ले साँच्चीकै नेपाली कला, सङ्गीत र फिल्म इन्डस्ट्रीलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्दै र कोरिया जो चाहिँ फिल्म इन्डस्ट्रीमा अलिकति अब्बल र अगाडि रहेको देश पनि हो, हामी त्यससँग केही सिक्ने कुराहरू रहन्छन्। यसरी एकाडेमिक पार्टबाट कोरिया र नेपालको पनि केही त्यस्तो कल्चरल एक्सचेन्जेस होस्, भोलि गएर बिजनेस पोइन्टमा एक्सचेन्जेस होस् भन्ने हिसाबले यो अवार्डलाई अब आगामी फेब्रुअरीमा कोरियाको सियोलमा चाहिँ गर्ने हामीले चाहिँ निर्णयका साथ आजको यो चाहिँ घोषणा सभा या प्रेस मिट आयोजना गरिएको हो। यस कार्यक्रममा उपस्थित भइदिनुभएका तमाम तमाम आदरणीय भद्र महिला एवं सज्जन वृन्दहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म पनि बिदा हुन चाहन्छु। नमस्कार।
यहाँ उपस्थित सम्पूर्ण पत्रकार र मेरा मैले सम्मान गर्नुपर्ने सबै मेरो छ। सर्वप्रथम त मैले हाम्रो भोलिदेखि लागेको तिहारको सबैलाई शुभकामना दिन चाहन्छु। र अब म हजुरहरूलाई चाहिँ एउटा बक्स अफिस ग्रुपले गर्न लागेको यो International Nepali Filmfare Academy Award कोरियाको विषयमा केही बताउँछु है। सचेत म पढेर सुनाउँछु हजुरहरूलाई। नेपाली चलचित्र विश्वव्यापीकरण गर्दै लैजाने मेरुदण्डको रूपमा यस अन्तर्राष्ट्रिय Nepali Film Fair Academy Korea INFA कोरियाले गर्नेछ। अवार्ड सँगसँगै नेपाली चलचित्रहरू पनि अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सक्षम हुने गरी निर्माण हुनेछन्। साथै नेपालको विविधतालाई, कला संस्कृतिलाई नेपाली फिल्म उद्योगले अन्तर्राष्ट्रिय बजारमा पहुँच स्थापित गर्दै देशको विकासमा कोसेढुङ्गा साबित हुने अग्रणी भूमिका निर्वाह गर्नेछ। र हाम्रो मिसन भने नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय स्तरमा व्यावसायीकरण गर्दै नेपाली कला संस्कृतिलाई विश्व बजारमा स्थापित गर्ने विभिन्न सङ्घ संस्था, सरकारी निकाय, यससँग सम्बन्धित निकाय, व्यक्ति, अन्तर्राष्ट्रिय सङ्घ संस्था, गैर आवासीय नेपाली सङ्घ संस्थासँग समन्वय गरी विश्व स्तरमा नेपाली कला संस्कृतिलाई स्थापित गराउन हरतत्पर संस्थागत रूपमा लागिरहनेछ भने सामाजिक कार्य गर्ने नेपाल स्वयंसेवक सङ्घ मार्फत पुनर्निर्माण कार्यमा सघाएर रहेको अवगत गराउँदा यसका सामाजिक कार्यबाट पनि केही सहयोग गर्ने जमर्को गरेका छौँ। अवार्डको छ नेपाली कला क्षेत्रलाई विश्व बजारमा लैजाने हरसम्भव भएसम्म यस अवार्ड कार्यक्रममा मद्दत गर्नेछ। नेपाली नागरिकहरू विभिन्न कार्यको सिलसिलामा विश्वको विभिन्न देशमा पुगेका छन्। उनीहरू पुगेसँगै नेपाली कला संस्कृति समेत पुगेको छ। नेपाली कला क्षेत्रमा आफ्नो योगदान दिइरहेका र आफ्नो विभिन्न पेसामा व्यवसाय विस्तार गर्ने क्रममा विभिन्न देशमा बसोबास गर्ने नेपाली नागरिक र नेपाली कलाकारहरू बिचमा नेपाली कलाकार एउटा मनोरञ्जनको संस्थाको रूपमा हेरेको अवस्था छ। यसलाई एउटा समाज र राष्ट्रको महत्त्वपूर्ण अङ्ग वा उद्योगको स्थापना गर्नका लागि कला नै यस्तो माध्यम हो। संसारको जुनसुकै समूहको व्यक्तिले बुझ्ने र महसुस गर्ने माध्यमद्वारा देश विदेशमा नेपाली चलचित्रलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि यस इन्फा अवार्ड कोरियाको महत्त्वपूर्ण भूमिका रहनेछ। इन्फा अवार्ड कोरियाको आवश्यकता नेपाली कला संस्कृतिलाई अन्तर्राष्ट्रियकरण गरी कसरी गर्ने र ती कार्य गर्ने सम्बन्धित संस्था निकायसँग कसरी समन्वय गर्ने, किन गर्ने, अन्य देशले जस्तो हाम्रो कला संस्कृति संस्कार संस्कृतिले विश्व बजारमा उपस्थिति जनाउन कस्तो प्रकारको परिवर्तन र परिमार्जन गर्नुपर्ने हो र यसको मौलिक संस्कृतिलाई पनि जोगाई प्रविधिसँगै अघि बढी हाम्रो कला र संस्कृतिलाई विश्व बजारसम्म पुर्याउनु इन्फा अवार्ड कोरियाको प्रमुख आवश्यकता रहन गएको छ। यति भन्दै हजुरहरूलाई फेरि पनि हाम्रो भित्रिरहेको तिहारको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
आजका प्रमुख अतिथि श्री मोहन राईज्यू र यहाँ ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, वरिष्ठ उपाध्यक्षज्यूहरू र आदरणीय भरत दाई, यहाँलाई थाहा छ सङ्गीत फिल्म्स इन्टरटेनमेन्टसँग म आबद्ध छु। यो मेरो कम्पनी हो र यो कम्पनीमा आबद्ध र मलाई सहयोग गर्ने, सधैँ मलाई सहयोग गर्ने मेरा मित्र सबभन्दा पहिला म नरेश भट्टराईजीलाई चाहिँ यो बहिनी त्यो खादा लगाएर उहाँलाई पनि यो सम्मानित गरिदिनु होला, किनभने नरेशजी मेरो यति मित्र हुनुहुन्छ कि जुन पनि कार्यक्रमहरू यदि हामीले सञ्चालन गर्नु पर्यो अथवा कार्यक्रमलाई बनाउनु पर्यो भने नरेश भट्टराई जहिले पनि हामीलाई साथ दिनुहुन्छ। सबभन्दा पहिला हाम्रो धन्यवाद नरेश भट्टराईजीलाई। र सबभन्दा हाम्रो र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू र केही सङ्गीता फिल्म्स र केही मलाई माया गर्ने व्यक्तित्वहरू आउनुहुन्छ, उहाँहरूको नामै लिएर भन्छु, जस्तो मिलन चाम्सी हाम्रा चलचित्र निर्देशक, त्यस्ता हसन खान, युवराज चौलागाई, यस्ता व्यक्तिहरू हुनुहुन्छ कि जहिले पनि मलाई पर्दा केही अप्ठ्यारो पर्दा सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई पनि म एकदम मुरी मुरी धन्यवाद तथा स्वागत गर्न चाहन्छु। रह्यो कुरो यो इन्फा अवार्डको बारेमा, सङ्गीत उहाँहरूले जस्तो बक्स अफिस ग्रुपले जुन किसिमले चाहिँ कोरियामा गर्दैछन् र हामीलाई सबभन्दा काठमाडौँमा त हुन त धेरै साथीहरूले, धेरै कम्पनीहरूले एवार्डहरू गर्ने गरेका छन् र सबभन्दा खुसी लाग्दो कुरो के छ भने हामीलाई खोज्दै अथवा भनौँ उहाँहरूले चाहिँ हामीलाई विश्वास गर्नुभएको छ। बक्स अफिस ग्रुपलाई चाहिँ सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। मोहनजी हाम्रा उहाँहरू।
किनभने उहाँहरूले पनि पहिला बुझ्नुभयो होला नेपालमा कसले कस्तो किसिमको एवार्डहरू गर्छन् र म्यानेजमेन्ट कसरी गर्छन् भन्ने कुरा उहाँहरूले खोज्दै सङ्गीचा फिल्म्स यानि कि मनोज केसीको सँग जोडिन आउनुभएको छ। उहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु र हामी विश्वास दिलाउन के चाहन्छौँ भने हाम्रो म्यानेजमेन्टमा जुन इभेन्ट म्यानेजमेन्ट गर्दाखेरि हामीले कस्तो गर्नुपर्ने, हाम्रो भूमिका के हो, कसरी गर्नुपर्छ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँ पहिला नेफ्टा एवार्डको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, तपाईँलाई जम्मै कुरा थाहा छ, त्यही भएर हामी तपाईँको कुनै कुरामा पनि हस्तक्षेप गर्दैनौँ। हामीलाई विशेष गरी कसरी राम्रोसँग कोरियामा एवार्ड गर्नु छ त्यो तपाईँको टिमले गरिदिनुपर्छ भनेपछि हामी त्यो कुरा स्वीकार्य हो। र आज म पनि जुन ठाउँमा जुन पुगेको छु त्यसको चाहिँ सबभन्दा श्रेय मेरो टिमलाई जान्छ। विजय, नरेश, वैकुण्ठ, मेरो श्रीमती लगायत हाम्रा केही साथीहरू छन्, उहाँहरूलाई जान्छ। किन भन्दाखेरि जुन किसिमले हामीले एवार्ड फङ्सन गर्छौँ सबैलाई थाहा छ। यदि मनोज केसीको टिमले पैसाको मुख हेर्ने भएको भने अहिले काठमाडौँमा सायद कति तले घर पनि बनाइसक्यो, तर कहिले पनि त्यो पैसाको कारणले हामी हेरेनौँ, हेर्दैनौँ पनि र हेर्न छुइनौँ पनि। किन भन्दाखेरि आज मलाई पर्दाखेरि मैले देखिसकेँ, मैले धेरै कलाकारहरूलाई गरेँ, मान सम्मान गरेँ, जति गरेँ, तर मलाई पर्दा कसले के गर्यो भन्ने कुरा चाहिँ जुन मेरो टिमले गरिरहेको छ त्यो टिमलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म पनि मान्छेको शरीर हो, कतिखेर के हुन्छ। मेरो साथीहरूलाई लागेको थियो, बिचमा म बिरामी पनि परेँ, मेरो साथीहरूलाई लागेको थियो त्यो अब जुन म्युजिक भिडियो एवार्ड सङ्गीचा फिल्म्सले गर्दैछ दुबईमा, बिरामी छ, हुन्छ कि हुँदैन भन्ने कुरा कति साथीभाइहरूलाई शङ्का पनि थियो। तर मैले चाहिँ त्यतिखेर मलाई के विश्वास लाग्यो भने मैले सबैको लागि राम्रो गरेको रहेछु, मैले कसैलाई नराम्रो गरेको रहेछ भनेर मलाई भगवान्ले पनि आशीर्वाद दिएर म त्यो किसिमले म अहिले शारीरिक तन्दुरुस्त पनि भइरहेको छु, हुन्छु पनि। र त्यतिखेर मान्छे चिन्ने मौका पनि पाइँदो रहेछ। आफूलाई पर्दाखेरि आफूसँग सम्बन्धित सङ्घ संस्थाले पनि आफूलाई हेरेन। त्यो कुरा मैले यहाँ भन्नु पनि पर्छ, किनभने जुन ठाउँलाई मैले जन्माएँ, जुन ठाउँलाई मैले हुर्काएँ, त्यो चिजले पनि मलाई सहयोग गरेन। म कुरामा गर्छु भन्छ, तर त्यो व्यक्तिहरूलाई म भन्नुपर्छ, आज म तपाईँहरूको अगाडि के भन्नुपर्छ भने गर्छु भने तर केही गरेन। जिरो लेभलको संस्थालाई जुन किसिमले मैले पहुँच बनाएँ, जुन किसिमले आर्थिक हिसाबले ठुलो बनाएँ, त्यो संस्थाले पनि मलाई परे बेला हेरेन। तर मलाई धन्य छ मेरो टिम साथीहरू र मेरो श्रीमती, मलाई पर्दा मलाई त्यो टिमले साथ दिए, गर्नु सक्छ भनेर मलाई तपाईँलाई के हुँदैन हामी छौँ भनेर मिलनजीलाई पनि म धेरै सम्झिन चाहन्छु। म बुढा भन्छु उहाँलाई, thank you बुढा, उहाँले मलाई धेरै सहयोग गर्नुभएको छ पर्सनली पनि। त्यस्ता व्यक्तिहरूको साथले म तपाईँको ठाउँमा छु। र आज पनि म के भन्दैछु भने जस्तो इन्फा एवार्ड गर्दै हुनुहुन्छ हाम्रो बक्स अफिस टिमले र हाम्रो एनआरएन ग्रुपले कोरियाले, उहाँहरूलाई पनि म धन्यवाद के दिन चाहन्छु भने हामी राम्रो टिम बनाइदिन्छौँ। हाम्रो टिममा जुन किसिमले जुरीको पार्ट हेर्नुहुन्छ हाम्रो भरत दाई, हामीले भने पनि उहाँलाई हाम्रो भरत शाक्य दाई हुनुहुन्छ भनेपछि उहाँले त्यो कुरा सहर्ष स्वीकार गर्नुभयो। भरत दाईले कुन टिम बनाउनु छ त्यो भरत दाई पनि हामीले छोडिदिन्छौँ। अब फिल्म सेलेक्सन हुन्छ, त्यसपछि कसरी हामी कलाकारहरूलाई लान्छौँ त्यो पनि हाम्रो जिम्मामा परेको छ। अब हामी यति पनि भन्न चाहन्छौँ, जस्तो पत्रकार साथीहरू हुनुहुन्छ, मैले उहाँहरूसँग कमिटमेन्ट पनि ल्याएको छु। अब जहिले पनि पत्रकार साथीहरूबाट जहिले पनि सहयोग लिने गरेका छौँ। यसपालि कोरियामा सकभर धेरै पत्रकार साथीहरूलाई सहभागी गराउनुपर्छ है भनेपछि उहाँले त्यो कुरा पनि स्वीकार गर्नुभएको छ। र अर्को कुरा मैले उहाँहरूलाई अर्को एउटा रिक्वेस्ट पनि के गरेको छु भने भिसाको प्रोसेसमा हुन त साथीहरू बाहिरले भन्ला विदेशमा गर्न लाग्छ, कसरी भिसा कोरियामा कसरी भिसा प्रोसेस हुन्छ भनेपछि त्यो जिम्मा हाम्रो भनेर उहाँहरूले भन्नुभएको छ। र एनआरएनका अध्यक्षज्यू जो यहाँ हुनुहुन्न, उहाँहरूले पनि के विश्वास दिलाउनु भएको छ भने जति पनि हामी मान्छे जान्छौँ, हामी विश्वास गर्नुहोस्, तपाईँहरूको भिसा गर्ने काम हामी गराउँछौँ। यदि भिसा भएन भने त फेरि कार्यक्रम नै हुँदैन भनेर मैले उहाँलाई भन्दाखेरि पनि होइन, त्यसको चिन्ता नलिनुहोस्, भिसा जसरी हुन्छ हामी गराउँछौँ। र विश्व उहाँले पनि मसँग के कमिटमेन्ट गर्नु भएको छ भने जस्तो हो दुःख लाग्छ मेरो एउटा मेरै भूतपूर्व अध्यक्ष अहिले कोरियामा गएर काम गरेर बस्नु भएको छ, दुःख लाग्छ, त्यो कुराहरू पनि सेयर गर्नुपर्छ होइन। त्यो चिजलाई मैले मेटाउनुको लागि सायद हाम्रो कतिजना साथीभाइहरू हुनुहुन्छ यहाँ, हाम्रो सामीजी, विजयजी, दिनेशजीहरूलाई थाहा छ, मैले कोरियन फिल्म पनि गरेँ। अब कोरियन निर्माताहरूसँग नि मेरो राम्रो सम्बन्ध छ। त्यो भएको हुनाले जति पनि जानुहुन्छ, जति जानुहुन्छ उहाँहरूलाई भिसा पनि उपलब्ध हुनेछ। यति भन्दै मैले अहिले पनि भने, अब हामी म्यानेजमेन्ट टिम हो, कसैले रिसाउला कसैले खुसाउला, हामी म्यानेजमेन्ट टिमले चाहिँ राम्रोसँग हाम्रो काम गर्नेछौँ भनेर चाहिँ हामीले इन्फा एवार्डका प्रमुख आयोजक बक्स अफिस ग्रुप र पोस्ट मोडर्न एजुकेसनलाई हामी विश्वस्त गराउँदै मैले लागेको कुरो कसैलाई चित्त दुख्यो होला, कसैलाई के भयो होला, क्षमा माग्दै आफ्नो भनाइ यही राख्दछु। धन्यवाद।
अब हामी यहाँहरूलाई देखाउँछौँ, यो अनावरण गर्ने बेला भएको छ। अब यो पुष्प वर्षा पनि हामी गर्छौँ। यो कार्यका लागि म आमन्त्रण गर्छु, अब प्रतिनिधित्व हुने हिसाबमा गर्नुहुनेछ। अनि यो पुष्पवृष्टि गर्ने काम मिलन च्यामजी, हसनजी, युवराजजी र पूजाजीले गर्नुहुनेछ। अबका लागि
काउन्ट गरिदिनु पर्यो।
ल,
यहाँ उ गर्ने बित्तिकै गरिदिनु। ल, काउन्ट डाउन गर्ने हो त?
Okay, ready? 5, 4, 3, 2, 1. यो हो इन्टरनेसनल नेपाली फिल्मफेयर एकाडेमी अवार्डको प्रतिमा। यो अवार्डको प्रतिमा के कस्तो छ अथवा कुन रूपमा यो अवार्ड छ यहाँहरूले देखिहाल्नुभयो। हेर्नुहोस् त, नेपाली नारी हातमा कलश बोकेको
एकचोटि क्लोज।
यहाँहरू देख्न सक्नुहुन्छ। सबैजना लाली गुराँस हातमा बोकेको। अब मलाई लाग्छ फेरि त्यो सटिक बोल्ने व्यक्तिहरूमा चलचित्र सङ्घको अध्यक्ष हाम्रो दाई हुनुहुन्छ प्रदीप दाई। प्रदीप दाईलाई चाहिँ म छोटो आफ्नो शुभकामना शुभेच्छाका लागि आग्रह गर्छु।
धन्यवाद नरेशजी। जहाँ नरेशजी हुन्छ त्यहाँ छोटै बोल्नुपर्छ। इन्फा अवार्ड 2018 का आजका यस अवार्ड अनावरण समारोहका सभापतिज्यू, आजका प्रमुख अतिथि मेरा आदरणीय दाजु माननीय मोहन राईज्यू, मञ्चमा आसीन व्यक्तित्वहरू, उपस्थित चलचित्रकर्मी मित्रहरू र आयोजक मित्रहरू, सर्वप्रथम त म यो अवार्डको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि अवार्ड सफल हुनुपर्छ र यस्ता अवार्डहरू आयोजना हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्तित्व हो म। कुनै पनि काम गर्दा आलोचनाहरू आउँछन्। नेपालीमा उखान छ, जुन गोरुले जोत्छ उसैको पुच्छर निमोठिन्छ भन्ने उखान छ। त्यसैले आलोचनाबाट डराउनुहुन्न, काम गर्दै जानुपर्छ। म त मनोज देखेर दङ्ग पर्छु। मैले एउटा अवार्ड अमेरिकामा गर्न लागिरहेको छु नोभेम्बर 5मा, म एउटै अवार्डमा थाकिसकेँ। मनोज वर्षमा दुईवटा अवार्ड गर्न खोजिरहेको छ। म मनोजलाई चलचित्रकर्मीको रूपमा चलचित्र उद्योगको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस्ता किसिमका गतिविधिले नेपाली चलचित्रको विकास र विस्तार अवश्य हुन्छ। आलोचनाहरू आइरहन्छ, आफू अगाडि बढ्दै जाने हो। तर यो अघि नरेशजीले यो इन्फाको बारेमा भन्नुभयो, इन्टरनेसनल नेपाली फिल्म फेयर अवार्ड भनेर। यदि फेयर अवार्ड हो भने ठिक छ, तर फिल्म फेयर अवार्ड हो भने मलाई लाग्छ यो नाम चेन्ज गर्नुपर्छ। किनभने फिल्म फेयर अवार्ड भनेको बलिउडमा एउटा पत्रिकाले, फिल्म फेयर भन्ने पत्रिकाले अवार्ड सञ्चालन गर्ने भएको हुनाले त्यहाँ फिल्म फेयर अवार्ड भनिन्छ। होइन, यो फिल्म फेयर अवार्ड हो भने मतलब निष्पक्षताको कुराको नाम हो भने ठिक छ, होइन फिल्म फेयर अवार्ड हो भने मलाई लाग्छ त्यो नाम चेन्ज गर्नुपर्छ। यहाँ बक्स अफिस पनि जोडिएको छ, हाम्रो आरकेजीको फेरि ऊ लाग्ला, के अरे उहाँको कपिराइट लाग्ला। उहाँले बक्स अफिस यो हलमा बक्स अफिस लगाउने भन्दा पनि बक्स अफिस त मेरो हो भन्नुहुन्थ्यो, पार्ट अफ जोक्स। पक्कै पनि यो अवार्ड निष्पक्ष हुनेछ भन्ने मलाई विश्वास छ। भरत दाई जस्तो व्यक्तित्व यसको चिफ जुरी हुनुहुन्छ। पक्कै पनि यो अवार्ड निष्पक्ष हुनेछ। यो अवार्डको पूर्ण सफलता कामना गर्दछु। साथसाथै मोहन दाई, मेरो आदरणीय मोहन दाई अहिले हुने निर्वाचनमा प्रत्यक्षमा लड्ने निर्णय गर्नुभएको छ। मेरो सफलताको शुभकामना दाई। पक्कै पनि तपाईँ जस्तो व्यक्तित्व सफल हुनुपर्छ भन्ने मलाई लाग्छ। चाहे जुनसुकै पार्टीमा भए पनि तपाईँ जस्तो व्यक्तित्वले सफलता प्राप्त गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएर पनि म सफलताको शुभकामना दिँदै यो अवार्डको पूर्ण सफलताको कामना व्यक्त गर्दै म पनि एउटा राजनीतिक पार्टीसँग सम्बन्धित भएको हुनाले र हिजो राति आज ढिलो पनि आएँ, त्यसको लागि क्षमा चाहन्छु। 2 बजे बल्ल हामीले समानुपातिको पार्टी के अरे बुझायौँ, के अरे लिस्ट बन्द सूची बुझायौँ राति 2 बजे। काङ्ग्रेसले त 3 बजे बुझाएको अरे।
त्यही भएर अलि उठ्न ढिलो भयो, आउन ढिलो भयो, त्यसको लागि क्षमा चाहन्छु। म फेरि जानुपर्ने, कागजहरू बुझाउनु पर्ने भएको हुनाले तपाईँहरूसँग फेरि बिदा लिँदै म आफ्नो मन्तव्य यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यहाँ उपस्थित प्रमुख अतिथि, सम्पूर्ण अतिथि, पत्रकार मित्र, समीक्षा फिल्म्स प्रालिका मनोज दाई, विजय आवाज भाइ लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्र जसले यो कार्यक्रममा उपस्थिति जनाई सफल पारिदिनु भएकोमा उहाँहरू समक्ष सबै समक्षमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र साथै म बक्स अफिसको बारेमा केही प्रश्न पार्न चाहन्छु। Box office group private limited भनेको नितान्त व्यक्तिगत कम्पनी हो, नेपाल सरकारलाई कर तिर्ने कम्पनी हो। यसमा हामी 3-4 जना बोर्ड मेम्बरहरू छौँ, जसको आरके सुवेदी सरसँग कुनै पनि सम्बन्ध छैन। उहाँको छुट्टै कम्पनी, हाम्रो छुट्टै कम्पनी हो। र यो अवार्ड चाहिँ हामीले अवार्डको बारे के भन्नुपर्दाखेरि एउटा नारी हामीले नेपाली संस्कार या हिन्दू धर्मशास्त्र अनुसार हामीले सधैँ नारीलाई एउटा उच्च तह दिएको हुनाले, उच्च ठाउँमा राखेको हुनाले, लक्ष्मी या देवीको रूपमा हामीले सधैँ पुजिराखेको हुनाले नारीलाई एउटा शुभ साइन या शुभ लक्षणको रूपमा हामीले लिएका छौँ। र हाम्रो नेपालीहरूको सधैँभरि जे काम गर्दा पनि कलशबाट हामीले कामहरू सुरु गर्ने भएकोले घडा र त्यसमा नेपाली पहिचान केही ल्याउँ, नेपालीपन पनि आओस् भनेर नेपालको पहिचान लालीगुराँसलाई हामीले कलशमाथि राखेका छौँ। र थिमको रूपमा यसरी यसलाई ल्याएका छौँ। र यो भन्दै अब आजको कार्यक्रम म समापन गर्न चाहन्छु। हामीले लन्चको व्यवस्था गरेको छौँ। यहाँ हजुरहरू सबैलाई प्लिज लन्च लिएर हजुरहरू कार्यक्रम अन्त्य गरौँ भन्न चाहन्छु। धन्यवाद।
त्यसको सर्वप्रथम म त्यसले निरन्तरता पाओस्, जति अवरोधहरू आए, टिका टिप्पणी भए पनि यसको निरन्तरताको कामना गर्दछु र सफलताको पनि कामना गर्दछु। निरन्तरता चाहिँ यस्तो चिज हो जुन उद्देश्यका साथ हामी केही कार्य गर्छौँ त्यसको सफलताका लागि यसको निरन्तरता आवश्यक पर्छ। र सर्वप्रथम मैले तपाईँहरूलाई निरन्तरताको कामना गरेँ र यो सभ्य, भव्य र अति प्रतिष्ठित होस्। विवाद र टिका टिप्पणी भइरहन्छ। अघि हाम्रो प्रदीपजीले भनिसक्नुभयो यसको बारेमा। म पनि के भन्छु भनेदेखि न्युटनको ल छ, where there action equal and opposite reaction भन्छ नि। तपाईँहरूले कार्य गरेन त त्यसको रियाक्सन आउँछ र गतिशीलता भनेको त्यो हो। कुनै पनि कामको मूल्याङ्कन हुने र त्यसको विकासको क्रम नै गतिशीलता हो। यसले गतिशीलता प्राप्त गरोस् र यो विवाद केही न केही भइरहन्छ, तर विवाद लेस होस्, कम होस् र त्यसको लागि शुभकामना दिन्छु। र तपाईँहरूले जुन उद्देश्यका लागि यो अवार्ड तपाईँहरूले गर्ने निर्णय गर्नुभएको छ र वास्तवमा सिङ्गो नेपाली फिल्म जगत संसारभरि नै एउटा दर्शकले, संसारभरिको दर्शकले हेर्नु पाओस् र नेपाली फिल्म जगतको विकासमा यसले महत्त्वपूर्ण टेवा पुऱ्याओस् भन्ने जुन तपाईँहरूको उद्देश्य छ त्यसका लागि पनि म शुभकामना दिन चाहन्छु। र वास्तवमा नेपालमा प्रजातन्त्र आएपछि 46 सालपछि यो फिल्म जगतले जसरी विकास गरेको छ त्यो वास्तवमा धेरै सराहनीय छ। यहाँहरूले हामीले अनुभव गर्छौँ, हामी दर्शक हो, हामी तपाईँहरूको श्रोता हो, हामीले हेर्छौँ त्यसको टेस्ट, त्यसको ओजन र त्यसको यो टेक्निकलदेखि त सबै चिज धेरै प्रगति भएको क्षेत्रमध्ये एउटा हो। म तपाईँहरूलाई एउटा दुईवटा क्षेत्र म तपाईँहरूलाई यो प्रजातन्त्र आएपछि दुईवटा क्षेत्रमा अरू विकास भएको, अर्को यो एउटा फिल्म क्षेत्रमा र अर्को दुईवटा मात्र भन्न चाहन्छु। तपाईँलाई यो सडकको कुरा गर्ने हो भनेदेखि 46 सालभन्दा अगाडि कालो पत्रे भएको सडक 4000 किलोमिटरभन्दा कम थियो। तपाईँहरूलाई थाहा छ कि छैन? र अहिलेको दिनमा नेपालमा सडक र कच्ची ग्राभल भएको 70,000 किलोमिटर भएको छ। त्यो प्रगति मैले किनभने तपाईँहरूको यस्तै प्रगति यो फिल्मको पनि हो। र अर्को कुरा भन्छु म, पहिला टोयलेट, नेपालमा टोयलेट प्रयोग गर्ने 46 सालभन्दा अगाडि 50% भन्दा कम थियो। अहिले 99% नेपालीले टोयलेट प्रयोग गर्छ। भनेपछि तपाईँहरूलाई यो टोयलेटको किनभने यसरी यस्तो ठुलो क्रान्ति भएको छ यो विषयमा, अरू धेरै चिजमा, संसारमा, शिक्षामा, सबै चिजमा भएको छ। तर अहिले मैले उल्लेखनीय प्रगति गर्ने मध्ये यो फिल्म क्षेत्र पनि यसरी नै प्रगति गरेको म यसको सराहना गर्छु। म तपाईँ सम्पूर्ण पत्रकारदेखि र फिल्म कर्मीहरूलाई म आफ्नो तर्फबाट स्याल्युट गर्न चाहन्छु र तपाईँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु। र अन्तमा म के भन्न चाहन्छु भनेदेखि हिजोदेखि हामी निवृत्त भयौँ। संविधान सभा 601 जनाको थियो। 70 सालदेखि तपाईँहरूले बोक्नु भएको, तपाईँहरूले सङ्घर्ष गरेर संविधान सभा बनाएर जनताले नै जनताका लागि संविधान बनाउने जुन तपाईँहरूको सपना थियो, त्यसलाई साकार गरेर हिजोदेखि हाम्रो कार्यकाल समाप्त भएको छ। र यसले संविधान मात्र बनाएन, यसले यसको कार्यान्वयन प्रक्रिया स्थानीय तहको निर्वाचन गर्यो, अब सङ्घको र प्रदेशको निर्वाचन गराउनु छ, त्यसपछि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन गराउनु छ, त्यसपछि सभामुखको निर्वाचन गराउनु छ, त्यसपछि अप्पर हाउसको निर्वाचन गराउनु छ। र यी सबै निर्वाचन गरेपछि यसको पूर्ण कार्यान्वयनतिर लाग्छ र तपाईँहरू वास्तवमै यो नेपाली सार्वभौम सम्पन्न नागरिक हुनु पाएको छौँ। र मलाई लाग्छ, आज यो अवसरमा म तपाईँहरू सबैलाई तपाईँहरूको प्रगतिको लागि शुभकामना दिन्छु र नजिक आइरहेको तिहार, भिन्तुना र छठको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै यसको पुनः यो अवार्डको प्रगति र सफलता र यसको उत्कृष्टता र विशेषता र एकदम सम्मानित होस् यो, र सारा संसारले यसलाई हेर्ने दृष्टिकोण त्यस्तैकै सबैको सम्मानित होस् भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।